सवारी साधनलाई चाहिने इन्धन फाटोफुटो मात्रामा भित्रिएर जेनतेन चले पनि ग्यास आपूर्ति ठप्प बनेपछि बागलुङ बजारमा व्यापार व्यवसाय तथा अध्ययनको लागि बस्नेहरू समस्यामा परेका छन्। ग्यासको सहज आपूर्ति हुन नसक्दा भाडामा बस्ने सर्वसाधारणहरू अझै बढी मर्कामा छन्। कतिपय व्यवसायीहरूले दाउराको प्रयोग गरेर व्यवसाय चलाइरहे पनि धेरैजसो होटल रेस्टुरेन्टहरू बन्द हुने अवस्थामा पुगेका छन्। स्थानीय व्यवसायीहरूले चुलो, भुसे चुलो, हिटर विकल्पमा प्रयोगमा ल्याए पनि दीर्घकालीन रूपमा चल्न समस्या हुने भएकोले ग्यासको प्रतीक्षामा छन्।
ग्यासको अभाव धेरै भएको छ। यो भुसे चुलोले के सहज हुन्छ र हामीलाई होटल चलाउन गाह्रो छ। के अरे सहज हुने त ग्यासबाटै सुविधा हुने हामीलाई। के सरकारले छिटोभन्दा छिटो जताबाट पनि सहज गर्न सकोस्, हामीलाई जनताहरूलाई सुख राहत कसरी मिल्छ त्यसरी नै।
ग्यास आउने आशै छैन, महिना दिन लाग्छ भन्छन्, कसैले कसैले के भन्छन्, खासै उ नै छैन, खै निश्चितै छैन कहिले आउने हो।
ग्यास नभएर धेरै समस्या परेछ। दसैँ अघि नैदेखि सकिएको ग्यास अहिले धेरै दिन भइसक्यो ग्यास नभएर। ल्याउन जाँदा नि व्यापारीहरूले आएकै छैन भन्छन्, आउँछ आउँछ भन्छन्, आउँछ आउँछ भन्छन्, आएकै छैन। कसरी हो अब? हामीले समस्या परिराखेको छ।
मुलुकका विभिन्न ठाउँमा आधी सिलिन्डर ग्यास वितरण गरिए पनि बागलुङमा भने अझै वितरण हुन नसकेको बागलुङवासीहरूको गुनासो छ। बजारमा ग्यासको चरम अभाव भएपछि विकल्पका रूपमा प्रयोग हुने चुलोको मूल्य पनि आकाशिएको छ। विगतको समयमा हप्तामा एक दुईवटा बिक्री हुने चुलो अहिले दैनिक नै 20वटा भन्दा बढी बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्। चुलो निर्माण गर्ने बागलुङका आरन व्यवसायीका अनुसार पहिले निर्माण गरेका चुलोहरू सकिसकेका छन्। अहिले बजारमा फलामको समेत अभाव भएपछि अन्यत्रबाट फलाम खरिद गर्दा चुलोको मूल्य पनि महँगिएको उनीहरू बताउँछन्।
पहिला पहिला हामीले अब 500मा बेच्थ्यो, 550मा पनि बेच्थ्यो। अहिले अब 600-700सम्म भइसकेको छ। अब कराहीहरू नपाउँदाखेरि अब कराही हामीले अब पहिला पहिला बनाएको पुरै सिद्धिगयो। अब अहिले आफै बनाउन नभ्याउँदाखेरि अहिले कति कुस्मातिर गएर नि खरिदेर नि ल्याइयो, वहाँ पनि नपाएर अनि अहिले आफै फेरि नि बनाउन लागेका छौँ कराही आफै।
ग्यास र इन्धनको अभावमा जनजीवन निकै कष्टकर बनिरहँदा पनि सरकारले प्रभावकारी कदम चाल्न नसकेकोमा अधिकांशको गुनासो छ। तराईमा भइरहेको आन्दोलनलाई वार्ता र संवादको माध्यमबाट समाधान गर्दै देशलाई छिट्टै निकास दिन बागलुङका स्थानीयले आग्रह पनि गरेका छन्। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कर्णेलको रिपोर्ट।